बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा काठमाडौँ उपत्यकामा हैजाका बिरामी पुष्टि भएसँगै सजगता अपनाउन चिकित्सकहरूको सुझाव।
यो कतै बाहिरबाट आयात पनि भएको होइन, हाम्रो देशभित्र नै हैजाका कीटाणुहरू छन्, त्यसैले सजगता चाहिँ अपनाउनु पर्ने नै देखिन्छ अहिले।
सहकारी संस्थामा बचत अपचलनबारे छानबिनका लागि गठित संसदीय समितिले के पायो?
बचत अपचलन, दुरुपयोग र ठगीको एउटा विकराल तस्बिर छ।
समितिका सभापति सूर्य थापा र अन्तर्राष्ट्रिय प्रसङ्गमा गेमी नामक समुद्री आँधी फिलिपिन्स र ताइवान हुँदै चीन प्रवेश। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। चीनका सरकारी सञ्चार माध्यमहरूले देशको दक्षिण पश्चिमी तटीय क्षेत्रमा गेमी आँधी प्रवेश गरेको जनाएका छन्। ताइवान र फिलिपिन्समा केहीको ज्यान जाने गरी र सयौं घाइते हुने गरी आएको उक्त आँधी चीन प्रवेश गर्नु अघिदेखि नै त्यहाँ उच्च तहको विपदको चेतावनी जारी गरिएको थियो। दक्षिण फुजियान प्रान्तका 1.5 लाख मानिसहरूलाई सुरक्षित स्थानमा सारिसकिएको छ। चिनिया कम्युनिस्ट पार्टीका अधिकारीहरूका अनुसार पार्टीको स्थायी समिति बैठकले देशको बाढीजन्य प्रकोप रोकथामको स्थितिलाई गम्भीर र जटिल ठहर्याएको थियो। उक्त क्षेत्रमा यो वर्ष अहिलेसम्मकै ठूलो वर्षा भएको थियो। फिलिपिन्सको मनिला वे क्षेत्रका तटरक्षक अधिकारीहरूले इतिहासकै ठूलो तेलको चुहावट रोक्न सक्दो प्रयास भइरहेको बताएका छन्। लगभग 15 लाख लिटर तेल बोकेको एमटी टेरा नोभा नामको ट्याङ्कर राजधानी मनिला नजिकै आँधीमा परी डुबेको थियो। अधिकारीहरूका अनुसार क्याप्टेनले ट्याङ्करलाई जमिनमा ल्याउन सक्दो प्रयत्न गरे पनि पानी भरिसकेकोले सम्भव नभएको बताए। बीबीसी संवाददाता साइमा खलिल भन्छिन्।
Video footage released by the Philippine Coast Guard shows a portion of the fuel tanker Terra Nova jutting out from the sea.
फिलिपिन्सका तटरक्षकहरूद्वारा जारी भिडियोमा टेरानोभा ट्याङ्करको एउटा हिस्सालाई समुद्रबाट बाहिर निकाल्दै गरेको देखिएको छ।
The Coast Guard has detected an oil slick stretching about 4 kilometers and described it as enormous.
अधिकारीहरूले लगभग 4 किलोमिटरको क्षेत्रमा ठूलो मात्रामा तेल फैलिएको बताएका छन्। अधिकारीहरूले समुद्री पर्यावरणका साथै मनिलाको तटरेखामा समेत असर पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। बीबीसी संवाददाताको भनाई। दक्षिण इथियोपियामा विनाशकारी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 257 पुगेको छ। खोजी कार्य जारी रहेकोले यो संख्या अझै बढ्न सक्ने संयुक्त राष्ट्रसंघले जनाएको छ। ठूलो वर्षाका कारण उक्त क्षेत्रमा अझै पहिरोको जोखिम रहेकोले सरकारले स्थानीय बस्तीहरूलाई अन्यत्र सार्ने योजना बनाएको छ। 15,000 प्रभावितलाई मानवीय सहयोग उपलब्ध गराउन सहायता निकायहरू प्रयत्नरत छन्। संयुक्त राष्ट्रसंघका मानवाधिकार उच्चायुक्त फोल्कर ट्युर्कले गत साता बंगलादेशमा भएको प्रदर्शनका क्रममा सयौंको ज्यान गएको घटनाको स्वतन्त्र छानबिन गर्न माग गरेका छन्। उनले घटनालाई उनकै शब्दमा भयावह भन्दै प्रदर्शनकारीहरूमाथि सरकारसँग जोडिएका समूहहरूद्वारा आक्रमण भएको विवरणहरू आएको बताएका छन्। उनले प्रदर्शनमा मारिएका र घाइते भएकाको विवरण उपलब्ध गराउन पनि सरकारसँग माग गरेका छन्। सरकारी रोजगारीमा आरक्षणको विरोध गर्दै विद्यार्थीहरूले सुरु गरेको आन्दोलन हिंसात्मक बन्दै जाँदा कम्तीमा 193 जना मारिएका थिए। र संयुक्त राष्ट्रसंघको शरणार्थी सम्बन्धी निकायले यमनको समुद्री तटमा एउटा भीडभाडयुक्त डुङ्गा पल्टिँदा 40 भन्दा धेरै मानिसहरू बेपत्ता भएको जनाएको छ। डुङ्गामा सवार 4 जना मात्रै जीवितै भेटिएका छन्। डुङ्गामा क्षमताभन्दा धेरै मानिसहरू सवार भएको र हावाको वेग पनि तीव्र रहेकाले दुर्घटना भएको उक्त निकायले जनाएको छ। पछिल्लो महिना पनि सोमालियाबाट हिँडेको पानी जहाज यस्तै प्रकृतिको दुर्घटनामा पर्दा कम्तीमा 49 जना आप्रवासी मारिएका थिए भने 140 जना बेपत्ता भएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। विगत 4 दिनमा काठमाडौँ उपत्यकामा हैजाका 4 जना बिरामी पुष्टि भएसँगै स्वास्थ्य अधिकारीहरूले सजगता अपनाउन आग्रह गरेका छन्। यो साता ललितपुरमा हैजाका ती बिरामीहरू भेटिएका इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पुष्टि गरेको हो। विज्ञहरूले सरसफाइमा विशेष ध्यान दिन र खास गरी पानी उमालेर मात्र खान सुझाएका छन्। सुनौ एक रिपोर्ट। खास गरी बर्खायाम लागेसँगै हैजाको समस्या देखिँदै आएको अधिकारीहरू बताउँछन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत महामारी शाखाका प्रमुख डाक्टर मुकेश पौडेलका अनुसार गत सोमबारदेखि आजसम्म 4 जना व्यक्तिमा हैजा पुष्टि भएको हो। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका पुनर्स्थापना केन्द्रका एक व्यक्तिमा हैजा भएको सोमबार पुष्टि भएपछि थप नमुना परीक्षणका क्रममा आज अरू 3 जनामा पुष्टि भएको हो।
डाक्टर पौडेल भन्छन्,
उनीहरूले जुन इनारको पानी प्रयोग गरेका थिए त्यो चाहिँ अलिकति दूषित भएको जस्तो अवस्था देखियो। दूषित पानीको कारणले चाहिँ यो हुन सक्ने, हाम्रो देशमा चाहिँ हैजाका कीटाणुहरू छन् भन्ने त देखियो नि त। यो कतै बाहिरबाट आयात पनि भएको होइन, हाम्रो देशभित्र नै हैजाका कीटाणुहरू छन्। त्यसैले सजगता चाहिँ अपनाउनु पर्ने नै देखिन्छ अहिले।
हैजा अर्थात् कोलेरा भिब्रियो कोलेरी नामक जीवाणुको संक्रमणका कारण हुन्छ। सामान्यतया झाडापखाला जस्तो देखिने यो रोग केही गम्भीर प्रकृतिको हुने चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार उक्त जीवाणुको संक्रमण भएको केही घण्टादेखि 5 दिनभित्र यसका लक्षणहरू देखिन्छन्। रोकथाम तथा नियन्त्रणका उपायबारे संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्,
पहिलो कुरो चाहिँ हामीले जुन पानी प्रयोग गर्ने गर्छौँ अथवा पिउने गर्छौँ त्यो सबैभन्दा शुद्ध सुरक्षित हुनु पर्यो। दोस्रो कुरो चाहिँ व्यक्तिगत सरसफाइ र शौचालयको व्यवस्थापनमा ध्यान दिनु पर्यो। त्यो भनेको चाहिँ शौचालय व्यवस्थित भएन भने त्यो सङ्क्रमित व्यक्तिबाट जुन दिशाबाट निक्लिन्छ त्यो फेरि पनि अब खानेपानीसम्म आइपुग्न सक्ने सम्भावना रहन्छ भने शौचालय गइसकेपछि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा सबै सङ्क्रमितलाई कडा हुन्छ भन्ने छैन, लक्षणविहीन पनि हुनसक्छ या सामान्य लक्षणका पनि हुनसक्छ। त्यस्ता व्यक्तिहरूमा यो सङ्क्रमण यदि राम्रोसँग हात धोएन भने त्यो फैलिन सक्छ, त्यो व्यक्तिबाट अरूमा सर्न सक्छ। तेस्रो र अर्को महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ सम्बन्धित निकायसँग छ। अहिले यति बेला हैजा देखेको अवस्थामा अनुगमनको पाटोलाई चाहिँ हामीले कडी कडाउ गर्नुपर्ने, नियमित गर्नुपर्ने मैले देख्दछु। यी तीनवटा कुराहरू हामी र सम्बन्धित निकायहरूले गर्न सक्यो भने मात्र हैजा चाहिँ हामीले जुन प्रसारण भइरहेको होला या प्रकोपको रूप लिइरहेको अवस्था छ भने नियन्त्रण गर्न चाहिँ हामीले सक्दछौँ।
अन्तर्राष्ट्रिय रूपमा हैजाका 10 जना बिरामीमध्ये एकजनालाई कडा किसिमको संक्रमण हुने बताइन्छ। अर्को विषय, अब 1.5 महिनामा कार्यकाल सकिने सहकारी संस्थाहरूमा बचत अपचलनबारे छानबिनका लागि गठित संसदीय समितिले बाँकी काममा तीव्रता दिएको जनाएको छ। प्रतिवेदन तयार गर्ने तर्खरमा रहेको समितिले त्यसअघि सहकारी ठगीका आरोपितहरूसँग पनि सोधपुछ गरिने जनाएको छ। यसै सन्दर्भमा हामीले सभापति सूर्य थापालाई समितिले हाल गरिरहेका कामबारे सोधेका छौँ।
सङ्घीय तहका, प्रदेश तहका र स्थानीय तहका सबै कभरेज गर्ने 31,373 सहकारीहरूको सम्बन्धमा तिनीहरूको आजको स्थितिको बारेमा पनि जानकारी लिइरहेका छौँ। नियामक निकायहरूको कामको बारेमा, राष्ट्र ब्याङ्कको संलग्नता पर्छ वा पर्दैन भन्ने बारेमा, कानुन बनाएर कानुनले व्यवस्था गरेका संयन्त्रहरू पनि अहिलेसम्म खाली रहनु र त्यही कमजोरीमा टेकेर दुरुपयोग गर्नेहरूले मौका छोप्नु यो संयोग हो कि नियत हो, यसबारेमा पनि हामीले हेरिराखेका छौँ। अहिले नेपाल प्रहरीले, सीआईबीले, सहकारी विभागले, पोखरा महानगरपालिकाको छुट्टै छानबिन समितिले, बुटवलमा पनि त्यही ढङ्गको यो छानबिनका कामहरू भइरहेका छन्। ती कामहरूका प्रतिवेदनहरू पनि लिएका छौँ।
भदौ 22 सम्म समितिको म्याद छ, त्यो भदौ 22 सम्मै सकिएला यो छानबिन?
सक्ने गरी नै लागेका छौँ, किनभने अब हामी पहिलो, दोस्रो, तेस्रो बुँदासँग सम्बन्धित जानकारी लिने, तथ्य माग गर्ने, विभिन्न निकायसँग त्यो तथ्यका निम्ति पत्राचार गर्ने यो कामहरू धेरै पहिलेदेखि गरेका छौँ। त्यो आउने क्रम जारी छ। यो आइसकेपछि त हामीलाई विश्लेषण गर्ने र प्रतिवेदन तयार गर्ने मात्रै समय हो। प्रतिवेदन तयारीको काम पनि हामी सँगसँगै अगाडि बढाउने चरणमा छौँ। अब हामी सहकारीसँग सम्बन्धित जसलाई पीडक भनेर बचतकर्ताहरूले भन्छन्, पीडकहरूसँग सोधपुछ गर्ने तयारीमा छौँ। पीडक भनिएका व्यक्तिहरू देशभित्र मात्रै छैनन्, देश बाहिर पनि पुगेका छन्, फरार छन्, ठुलो सङ्ख्या फरार छ, केही जेलमा छन्। ती सबैको प्रतिनिधिमूलक सोधपुछको कुरालाई हामीले अगाडि बढाउने तयारीमा छौँ।
यहाँले अघि तस्बिरको पनि कुरा गर्नुभयो र केही पीडितहरूसँग पनि समितिले छलफल गरेको थियो। अहिलेसम्मको तस्बिर चाहिँ के देखिन्छ?
सहकारीका बचतकर्ताहरूको एकदम बचत अपचलन, दुरुपयोग र ठगीको एउटा विकराल तस्बिर छ। यसलाई समग्रतामा हेर्ने हो भने 2.5 खर्बभन्दा बढी बचत अपचलन भएको छ। कानुनको दायरामा, संयन्त्रहरूको दायरामा, राज्यको दायरामा, नियामक निकायको दायरामा, त्यो नोटिसमा यो नभए जस्तो गरी चाहिँ एक खालको लखनऊ लुट सहकारीको क्षेत्रमा भएको छ। ती सहकारी वास्तवमा सहकारीको मूल्य मान्यता अनुसार चलेका सहकारी छैनन्। यो बचत अपचलनमा विशेषतः नियतवश योजनाबद्ध रूपमा बचत अपचलन गर्ने, ठगी गर्ने र नागरिकको सम्पत्तिलाई आफ्नो निजी सम्पत्तिमा रूपान्तरण गरेर रातारात धनी हुने उद्देश्यले केन्द्रित एउटा गिरोह लागेको देखिन्छ। यो चाहिँ केही दर्जन सहकारीको समस्या हो र त्यसका प्रभाव दुष्प्रभावहरू विभिन्न क्षेत्रमा फैलिरहेका छन्। अहिले बचत गर्ने कुरा रोकिएको छ, ऋण प्रवाह रोकिएको छ, ऋण तिर्ने क्रम रोकिएको छ र समग्रतामा सहकारी क्षेत्रमा एक प्रकारको ठहराव, एक खालको अवरुद्ध स्थिति छ।
यसमा यो ठगीमा जोडिएका व्यक्तिहरू अहिलेसम्मको तपाईँहरूको अध्ययनबाट कस्ता छन्?
सहकारीमा विभिन्न रूपका छन्। अब केही व्यक्ति एउटै व्यक्तिले वीरगञ्जमा, चितवनमा, बुटवलमा, नेपालगञ्जमा, पोखरामा, काठमाडौँमा सहकारी, चेन अफ सहकारी कोअपरेटिभ जस्तो खोलेर पनि ठगी गरेका छन्। केही अब राजनीतिक आवरणमा छन्, कोही एमालेका छन्, कोही नेपाली कङ्ग्रेसका छन्, कोही माओवादी केन्द्रका छन्। हामीले के भन्ने, कोही स्वतन्त्र पार्टीसँग नजिक छन्।
सहकारी संस्थाहरूमा बचत अपचलनबारे छानबिनका लागि गठित संसदीय समितिका सभापति सूर्य थापा साथी अशोक दाहालसँग कुरा गर्दै। अब सौर्य एयरलाइन्स दुर्घटना सम्बन्धी एउटा प्रसङ्ग। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाएका 18 जनाका शव भोलिसम्ममा परिवारलाई जिम्मा लगाइने पोस्टमोर्टममा संलग्न प्रमुख चिकित्सकले बताएका छन्। यसै सन्दर्भमा हाम्रा साथी कमल परियारले काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीलाई पोस्टमोर्टम प्रक्रियाबारे सोधेका छन्।
प्राय गरी मल्टिपल स्टेसन्स हामीले बनाउँछौँ। अहिले हामीले चाहिँ 3टा स्टेसन छ। फर्स्ट स्टेसनमा हामीले प्रपर्टीहरू, जिउमा भएका लुगाहरू, गरगहनाहरू के छ त्यो हामी सङ्कलन गर्छौँ र रेकर्ड गर्छौँ त्यसलाई। त्यसपछि अर्को स्टेसनमा शरीरलाई पखाल्ने, त्यसपछि शरीरमा अपरेसन गरेर भित्रीको अवस्था के छ, कसैको पहिला अपरेसन भएको छ भने अपरेसनको निशानीहरू, कसैको गल ब्लाडरको अपरेसन गरेको छ भने गल ब्लाडर नभएको, एपेन्डिक्स अपरेसन भएको छ भने एपेन्डिक्सहरू नभएको, विगतमा उपचारका केही लक्षणहरू छन् भने चाहिँ त्यो शरीरभित्र देखिन्छन्। त्यो भइसकेपछि अनि थर्ड स्टेसनमा हामीले दाँतको परीक्षण गर्छौँ। दाँतको विभिन्न किसिमका त्यसको बनावटहरू कस्तो छ, कृत्रिम दाँत लगाएको छ कि छैन, अथवा कुनै त्यसमा केही सिमेन्टहरू केही भराएको छ कि, यो सबै कुराहरू हामी रेकर्ड गर्छौँ र यो सबै कुराको डाटा कलेक्ट गर्छौँ। अनि अन्तिममा प्रेजेन्टेबल बनाउनुको लागि एटलिस्ट अनुहारमा यदि त्यहाँ छतविछत भएको छ भने हामीले चाहिँ सिलाएर प्रेजेन्टेबल अलिकति चिन्न सकिने गर्ने हामी बनाउँछौँ। त्योबाट आएको डाटालाई चाहिँ पोस्टमार्टम डाटा भन्छौँ र त्यसपछि आफन्तहरूसँग कलेक्ट गरेको डाटालाई हामी एन्टिमोर्टम डाटा भन्छौँ। सरल भाषामा आफन्तहरूले दिएको हुलियाको वर्णन, त्यो एन्टिमोर्टम डाटा त्यसलाई भनिन्छ र त्यो दुईटा डाटालाई हामी म्याच गर्ने प्रयास गर्छौँ। प्लस यसलाई हामीले भेरिफाई गर्नको लागि फिङ्गर प्रिन्ट र त्यसपछि इभन दाँतको बनावट,
कस्तो अवस्थामा मात्रै हामी डिएनए परीक्षण जानुपर्छ?
दाँतको बनावट र फिङ्गर प्रिन्ट र भएको निशानीहरूको आधारमा चिन्न नसकिएको खण्डमा डिएनएमा जान्छ। डिएनए परीक्षण चाहिँ एक त एकदमै धेरै टाइम कन्ज्युमिङ हुन्छ, कम्तीमा पनि 2 हप्ता टाइम लाग्छ एउटा डिएनए एनालाइसिस गर्नको लागि, किनभने यो आफैमा त्यो टिस्युबाट चाहिँ डिएनए प्रोसेसिङ गर्नको लागि पनि टाइम लाग्ने हो। चाँडै गर्छु भनेर चाहिँ हुने होइन, यो चाहिँ खास त्यति नै समय लाग्छ, केमिकलमा राख्नुपर्छ, त्यो एउटा डिएनए एक्सट्र्याक्ट गर्नुपर्छ र एकदमै चाँडै गरेको खण्डमा 2 हप्तासम्म लाग्ने सम्भावना हुन्छ होइन। त्यही भएर सकेसम्म हामी चाहिँ डिएनएमा नगइकन फिङ्गर प्रिन्ट र या त दाँतको बनावटकै आधारमा हामी पहिचान गर्छौँ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो तिनटामा जुनसुकै एउटा कुरा, या त फिङ्गर प्रिन्ट मिल्नु पर्यो, या त दाँत बनावट मिल्नु पर्यो, या त डिएनए मिल्नु पर्यो। यो तिनटामा एउटा मात्रै मिल्यो भने पनि हामीलाई पोजिटिभली आइडेन्टिफाई भयो भनेर मान्यता छ।
काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरी साथी कमल परियारसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवाको सांझपख सुनिरहनु भएको छ। अन्तिम विषय नेपाल बाहिरको। गेमी नामक समुद्री आँधीका कारण दक्षिणी चीनमा पहिरो गएको छ भने फिलिपिन्स र ताइवानमा कैयौं व्यक्तिको ज्यान गएको छ। यसअघि ताइवान हुँदै आएको उक्त आँधीले त्यहाँ 3 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
उक्त आँधी आउन लागेसँगै मुख्य भूमि चीनमा बाढी पहिरोको जोखिम रहेका अधिकांश स्थानमा हिजोदेखि नै उच्च सतर्कता अपनाउन भनिएको थियो। दक्षिण पूर्वी तटीय क्षेत्रमा त संकटकालीन चेतावनी नै जारी गरिएको थियो। चिनिया सञ्चार माध्यमले पनि यो साताभरि नै आँधीलाई हल्का रूपमा नलिन भन्दै मानिसहरूलाई चेतावनी दिएको छ। उत्तरतर्फ जाने बताइएको यो आँधीले 10 भन्दा बढी प्रान्तमा भारी वर्षा गराउने जनाइएको छ। चीन बाढी आउने मौसमको मध्यमा हुँदा यो समुद्री आँधीले उल्लेख्य क्षति गराउन सक्ने प्रति चिन्ताहरू व्यक्त भएका छन्। चीनको दक्षिण पूर्वी अधिकांश स्थलमा पानी जहाज, विमान र पर्यटकीय क्षेत्रले आफ्ना सेवा बन्द गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।